साथीहरू, साउन्ड सुनिराख्नु भएको थियो? हेलो? त्यही त म पढाइरहेको छु, साउन्ड यहाँ बन्द लागिरहेछ। हेलो? मेसेज गर्न मिल्दैन साथीहरू? Hello, hello? ए साथीहरू, ल ल ल, चाहिँ आज भोलि सेटिङको के छ थाहै छैन, न उताबाट मेसेज भइरहेछ, म एउटा पनि मेसेज तपाईँहरूको हेरिरहेको छैन के, त्यही भएर यहाँ गाह्रो भइरहेछ, नत्र हेर्दाखेरि त रिप्लाई दिइहाल्थेँ नि। साउन्ड अफ थियो है। ल ल, म फेरि रिपिट गरिदिन्छु है त। Don't worry, आज भोलि यस्तै समस्या भइरहेछ, के भन्नु तपाईँहरूलाई। ल, okay. Share screen, not rename, unmute बाद रेकर्डिङको च्याट। ल, अब मेसेज गर्नु त, मेसेज आउँछ। अब मेसेज गर्नु त साथीहरू। ल, ओके, हामी फेरि सुरुदेखि गरौँ न है। म पढाएको थिएँ त साउन्ड आएको थिएन। ल, पब्लिक म्यानेजमेन्ट हामी पढ्दैछौँ है। पब्लिक म्यानेजमेन्टलाई नेपालीमा सार्वजनिक व्यवस्थापन भन्छ। सार्वजनिक व्यवस्थापन यो चाहिँ तपाईँको आजभोलि लगभग लगभग सबैतिर चाहिँ यो सिलेबसमा हालिरहेको छ पब्लिक म्यानेजमेन्ट है। ल, पब्लिक म्यानेजमेन्ट भनेको सार्वजनिक व्यवस्थापनमा सबभन्दा पहिला हामी कार्यालय व्यवस्थापनको बारेमा कुरा गर्छौँ, अर्थात् अफिस म्यानेजमेन्ट कसरी गर्ने होइन, कार्यालय व्यवस्थापन कसरी गर्ने, अफिस म्यानेजमेन्ट। अब यसमा चाहिँ हामी कार्यालय भनेको के छ, कार्यालयको महत्त्व के छ, कार्यालयको काम के छ, कार्यालय कति प्रकारको हुन्छ होइन, यो सबै कुराहरूको बारेमा चाहिँ हामी पुनः चर्चा गर्छौँ। ल, सबभन्दा पहिला त अफिस भनेको के छ? अफिस भनेको ल्याटिन वर्डबाट आएको छ। यो ल्याटिन वर्डको पनि अफिसियम शब्दबाट आएको छ है, ल्याटिनको अफिसियम वर्डबाट आएको छ, जसको मतलब के हुन्छ भने पर्फर्मेन्स अफ टास्क होइन, कुनै काम पुरा गर्नु। पर्फर्मेन्स अफ टास्क भनेको काम पुरा गर्नु, त्यसको अर्थ हुन्छ होइन। साथीहरू, म मेसेज यहाँ हेरिरहेको छैन है, किनभने यहाँ मेसेजै के कस्तो छ आइरहेको छैन। ल, अर्को अफिस भनेको के छ साथीहरू त? कार्यालय भन्नाले हामी के बुझ्छौँ? कार्यालयको परिचय भन्छ। कार्यालय भनेको कार्य प्लस आलय, दुईवटा टर्महरू मिलेर बनेको छ, कार्य प्लस आलय, जसको मतलब के हुन्छ? कार्यको मतलब काम हुन्छ, आलयको मतलब स्थान हुन्छ, अर्थात् काम गर्ने स्थानलाई कार्यालय भनिन्छ। कार्यको मतलब के हुन्छ? काम। आलयको मतलब के हुन्छ? स्थान। अर्थात् काम गर्ने स्थानलाई के भन्छ? कार्यालय भन्छ। काम गर्ने स्थानलाई के भन्छ? कार्यालय भन्छ। तर सबै काम गर्ने स्थानलाई कार्यालय भन्दैन। जुन चाहिँ निश्चित उद्देश्य प्राप्तिको लागि सङ्गठित रूपमा तयार गरिएको हुन्छ त्यसलाई कार्यालय भन्छ क्या।
हामी सिम्पलीमा त बुझ्न सक्छौँ कि काम गर्ने स्थानलाई कार्यालय भन्छ, तर सिम्पलीमा त्यो परिभाषा हामी बुझ्न सक्छौँ। तर सामान्यतः तपाईँको कार्यालयको मतलब के हुन्छ भने हेर्नु त, सामान्यतः कार्यालय भन्नाले काम गर्ने ठाउँ भन्ने बुझिन्छ, तर कार्य सम्पादन हुने सबै स्थानलाई कार्यालय भन्दैन। सबै ठाउँमा काम गर्दैछ त्यसलाई कार्यालय भन्दैन। बाटोमा तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यो कार्यालय होइन नि। काम विभिन्न किसिमको हुन्छ, तर काम भन्नाले हामी के बुझ्छौँ, कार्यालय भन्नाले के बुझ्छौँ हामी? कार्यालय हुनको लागि सङ्गठित रूपमा तयार गरिएको हुनुपर्दछ र उद्देश्य प्राप्तिको लागि, कुनै उद्देश्य प्राप्तिको लागि काम गरेको हुनुपर्छ, उद्देश्य प्राप्तिसँग जोडिएको हुनुपर्छ। जस्तै यस्तो उद्देश्य प्राप्ति भन्नाले हामी के बुझ्छौँ नि, यस्तो बुझ्ने नि, जस्तै अब त्यहाँबाट जनताहरूले सेवा लिन सक्छ होइन, कुनै सङ्गठनमा आधारित हुनुपर्छ, त त्यस्तो स्थानले हामी के भन्छौँ साथीहरू? कार्यालय भन्छ। अर्थात् सङ्गठित रूपमा तयार गरिएको र निश्चित उद्देश्य प्राप्तिको लागि, निश्चित उद्देश्य प्राप्तिको लागि के, जस्तै कुनै कार्यालय भनौँ न, यातायात कार्यालय छ, उसको काम के छ? गाडीहरूको रिन्यू गर्ने होइन, अर्थात् त्यसको त्यो एउटा उद्देश्य छ नि, वर्षभरिमा जति पनि गाडी हो त्यसको रिन्यू गर्ने। मालपोत कार्यालय छ होइन, त्यसको पनि उद्देश्य छ, कसैको जग्गा जमिन होइन सँग सम्बन्धित काम हुन्छ, त उद्देश्य प्राप्ति छ त्यसको क्या, उद्देश्य प्राप्तिको लागि गर्छ। अर्को कुरा कार्यालयको यहाँ इङ्ग्लिसमा परिभाषा दिएको छ, office is a room or set of rooms of building use as a palace for the commercial, professional or bureaucratical work भन्छ क्या। जर्ज आर टेरी अनुसार पनि त्यही के भन्छ भने कार्यालय भन्नाले त्यस्तो स्थान बुझिन्छ जहाँ सङ्गठनलाई नियन्त्रण र संयन्त्र रहेको हुन्छ है। त्यसलाई हामी के भन्छौँ साथीहरू? कार्यालय भन्छ। कार्यालयको सबभन्दा महत्त्वपूर्ण परिभाषा भनेको यो हो है। यो र यो दुवै मध्ये जे सोध्छ भने लगाइदिनु होला है त। ल अर्को कुरा अफिसको यहाँ फुल फर्म दिएको छ, हेर्नु त। ओ को मतलब ओपेन, अर्थात् अफिस भनेको त खुला हुन्छ नि, टाइममा खुल्छ, 9 बजे खुल्छ र 5 बजे बन्द हुन्छ, त ओ भनेको ओपेन हुन्छ। अर्को भनेको फाइनेन्स, त्यहाँ आर्थिक कारोबार पनि हुन्छ र कतिपय अफिसमा आर्थिक कारोबार पनि हुँदैन है, तर प्रायः गरेर अफिसमा आर्थिक कारोबार हुन्छ। ओ को मतलब ओपेन हुन्छ, खुल्ला हुन्छ कार्यालय। एफ को मतलब फाइनेन्सिङ कारोबार हुन्छ होइन, अर्थात् आर्थिक कारोबार हुन्छ फाइनेन्सिङ होइन। अर्को एफ को मतलब हुन्छ फिक्स टाइम। फिक्स टाइम छ कि छैन? पहिला त्यो 10 बजेदेखि 5 बजेसम्म कार्यालय समय, अहिले के गरेको छ? कार्यालय समय 9 देखि 5 बजेसम्म होइन कार्यालय समय। अर्को आई भनेको इन्स्टिट्युसन, एउटा त संस्था छ नि, इन्स्टिट्युसनको मतलब के हुन्छ? संस्था छ, इन्स्टिट्युट छ होइन। अर्को भनेको कन्ट्रोलिङ मेकानिजम अथवा कन्सिस्टेन्सी। एकदम कार्यालय भनेको कसैको कन्ट्रोल रुम हुन्छ, एउटा कार्यालय प्रमुख हुन्छ, सबै काम कारबाही चाहिँ त्यहीँबाट ह्यान्डल हुन्छ क्या, कन्ट्रोलिङ गर्ने काम हुन्छ, त्यही भन्छ कन्ट्रोलिङ मेकानिजम र कन्सिस्टेन्सी, एकदमै कन्सिस्टेन्सी रूपमा गइरहेको हुन्छ है बारम्बार। अर्को चाहिँ इक्विपमेन्ट। अब कार्यालयमा अब तपाईँहरू अब हेल्थै पोस्टको कुरा गर्नु न होइन, अब कार्यालयमा जानुभयो, अब त्यहाँ बिपी सेटै छैन भने भयो, त्यहाँ सामग्री नै छैन, मात्र अफिस खोलेर बस्नु भएको छ, त्यो पनि भएन होइन। त के भन्छ भने त्यहाँ इक्विपमेन्ट पनि हुनुपर्छ, सम्बन्धित कार्यालय अनुसारको इक्विपमेन्ट। हेल्थ पोस्टमा चाहिँ त्यहाँ अरू कुराहरू राखेर फाइदा छैन होइन। त हेल्थ पोस्टमा अब हाम्रो स्वास्थ्यमा चाहिँ स्वास्थ्य किसिमको होइन सामग्रीहरू इक्विपमेन्टहरू हुनुपर्छ भने अन्य तपाईँको कुन परियोजनाको लागि कार्यालय छ, कुन कार्यालय छ, के को उद्देश्यको प्राप्तिको लागि छ होइन, त त्यस्तो अनुसारको इक्विपमेन्टहरू राख्छ। अब हेल्थ पोस्टमा तपाईँले अन्य इक्विपमेन्टहरू राख्नुहुन्छ भने अब स्वास्थ्य क्षेत्र बाहेक भने त्यो त भएन, हो कि होइन? त्यही भएर कार्यालयमा इक्विपमेन्ट पनि हुन्छ है त। हेर्नु त साथीहरू, अफिसको फुल फर्म के भयो? ओपेन हुन्छ, फाइनेन्सिङ हुन्छ, फिक्स टाइम हुन्छ, इन्स्टिट्युसन हुन्छ, कन्ट्रोलिङ मेकानिजम हुन्छ, इक्विपमेन्ट हुन्छ है। यो कुरा बुझ्नु पर्यो अफिसको फुल फर्म। अर्को अफिसको त्यो चाहिँ सिम्पली भाषामा भनेको अफिसको अब महत्त्व के छ है, तपाईँको परिचय हामी बुझ्यो। अफिस भनेको के छ? अफिस भनेको बुझ्नु भयो कि बुझ्नु भएन? काम गर्ने स्थानलाई कार्यालय भन्छ, एउटै शब्दमा काम गर्ने स्थानलाई, किनभने कार्यालयको फुलै फर्म हुन्छ, कार्यालय, कार्य प्लस आलय, कार्यको मतलब काम, कार्यको मतलब काम, आलयको मतलब स्थान, काम गर्ने स्थानलाई कार्यालय भन्छ, हो कि होइन?
त त्यो हामी कार्यालय भनेको के छ बुझ्नुभयो है, बुझ्यो। अब चाहिँ हामी कार्यालयको महत्त्व के छ, इम्पोर्टेन्स अफ अफिस भन्छ। ल, सेवा केन्द्रको रूपमा काम गर्छ, कार्यालयको महत्त्व छ। ए अफिस के को रूपमा काम गर्छ? सर्भिस सेन्टरको रूपमा। जस्तै हाम्रो हेल्थ पोस्ट छ, एउटा हेल्थ पोस्टको इक्जाम्पल दिउँ न। हेल्थ पोस्टमा सेवा रूपको रूपमा, केन्द्रको रूपमा काम गर्छ कि गर्दैन? बिरामीलाई त्यहाँ सेवा दिन्छ होइन, जनतालाई सेवा दिन्छ, त्यो एउटा एज अ सर्भिस सेन्टरको रूपमा काम गर्छ है त, एज अ सेवा केन्द्रको रूपमा काम गर्छ, सर्भिस सेन्टरको रूपमा काम गर्छ है त। अर्को भनेको सूचना केन्द्रको रूपमा काम गर्छ। हेर्नु त साथीहरू, एज अ इन्फर्मेसन सेन्टर, सूचना, कुनै सूचना लिनु छ दिनु छ होइन, त्यहीँबाट हाम्रो काम हुन्छ। सूचना केन्द्रको रूपमा कसरी काम गर्छ जस्तै भन्नु त, सूचना केन्द्रको रूपमा, सञ्चार केन्द्रको रूपमा कसरी काम गर्छ? सूचना सञ्चारको रूपमा जस्तै मानौँ कि अब गाउँघर क्लिनिक छ, खोप क्लिनिक छ, हामी सूचना दिन्छौँ कि दिँदैन? यो ठाउँमा यति बजेदेखि यति गते त्यो रहेको छ भने हामी सूचना दिन्छौँ कि दिँदैन? दिन्छौँ। त त्यही त भन्छ सूचना केन्द्रको रूपमा काम गर्छ। सञ्चारको रूपमा हामी फेसबुकमा हालिदिन्छौँ होइन, ल फलानु गतेदेखि चाहिँ एचपिभीको खोप चल्छ, सबै यति यति उमेर समूहको महिलाहरू उपस्थित हुनुहोला होइन, र जस्ता कुराहरू तपाईँको सञ्चारको रूपमा। अर्को चाहिँ के भन्छ भने सूचना केन्द्रको रूपमा काम गर्छ। हाम्रो कार्यालयले सूचना दिन्छ कि दिँदैन? दिन्छ नि त, सूचना केन्द्र। सञ्चार केन्द्रको रूपमा काम गर्छ, हामी सञ्चारमा पनि गर्छौँ नि। जस्तै हामी कुनै नोटिस टाँगिदिन्छौँ होइन, त्यहाँ झुन्ड्याइदिन्छौँ आफ्नो अफिसको अगाडिमा, सूचना टाँसिदिन्छौँ, यति गतेदेखि यति गतेसम्म खोप चल्छ, यो चल्छ होइन, अर्थात् सञ्चारको रूपमा पनि काम गर्छ। अर्को चाहिँ समन्वय केन्द्रको रूपमा, कोअर्डिनेसन सेन्टर। यो त कुनै पनि अफिसमा कोअर्डिनेसन हुनुपर्छ, हाम्रो कर्मचारी बिचको कोअर्डिनेसन, अर्को चाहिँ सेवाग्राही बिचको कोअर्डिनेसन हुनुपर्छ। अब समन्वय गरेर हिँड्नु भएन भने त डेली होइन त्यहाँ झगडा हुन्छ, यो हुन्छ त्यो हुन्छ। त्यही भएर हामी कार्यालयको कर्मचारी किन नहोस्, अर्को चाहिँ सेवाग्राही किन नहोस्, हामी समन्वय रूपमा चाहिँ हिँड्छौँ क्या, कोअर्डिनेसन गरेर चाहिँ हामी त समन्वय केन्द्रको रूपमा पनि काम गर्छ। अर्को चाहिँ कुनै अफिस हुन्छ त्यहाँ समन्वय पनि गर्ने काम हुन्छ, कतिपयहरूलाई हामी कम्प्रोमाइज पनि गर्छौँ होइन, त त्यो कुरा छ समन्वय केन्द्रको रूपमा। अर्को नियन्त्रण केन्द्रको रूपमा काम गर्छ, कन्ट्रोलिङ मेकानिजम अगाडि नै भनेको थिएँ क्या। कुनै पनि कार्यालयमा एउटा कार्यालय प्रमुख हुन्छ जसले चाहिँ सबै कर्मचारीमाथि होइन कन्ट्रोल गरिरहेको हुन्छ, एउटा निश्चित काम दिएको हुन्छ र आफ्नो चाहिँ काम गर्छ र सबैको कन्ट्रोल चाहिँ कार्यालय प्रमुखले गर्छ है। त्यही भएर यो कार्यालय भनेको एउटा कन्ट्रोलिङ रूपमा, जस्तै मानेको हाम्रो गाउँपालिकाको कार्यालय छ वा जति पनि हाम्रो गाउँपालिकाभित्र जति पनि कार्यालय छ सबैको कन्ट्रोल गर्ने गर्छ कि गर्दैन? गर्छ नि त, त्यही भन्छ है। अर्थात् ल त नियन्त्रण केन्द्रको रूपमा गर्छ, कन्ट्रोलिङ सेन्टरको रूपमा पनि काम गर्छ। स्मरण केन्द्रको रूपमा, मेमोरी सेन्टरको रूपमा पनि काम गर्छ। अर्को चाहिँ मध्यस्थताको रूपमा अर्थात् इन्टरमिडिएटरी सेन्टरको रूपमा काम गर्दछ होइन। त कार्यालयको अरू धेरै के के महत्त्व रहेको छ भने अरू धेरै महत्त्व हुन्छ है। यसको अलावा सेवा केन्द्रको रूपमा, सञ्चार केन्द्रको रूपमा, सूचना केन्द्रको रूपमा, समन्वय केन्द्रको रूपमा, नियन्त्रण केन्द्रको रूपमा, स्मरण केन्द्रको रूपमा, मध्यस्थताको रूपमा होइन, जस्तै यसको चाहिँ महत्त्व रहेको छ है। अब यो चाहिँ घोक्नुपर्छ है साथीहरू, रट्नुपर्छ। अफिसको अब काम के छ, किन अफिस चाहियो, अफिसको काम के छ त? अफिस अगाडि नै भनेको त्यो विभिन्न किसिमको हुन्छ है, टाइप्स अफ अफिस पढ्छु त्यो बेला थाहा हुन्छ, त्यो अनुसारको काम हुन्छ। हेल्थ पोस्टको काम नीति नियम बनाउने होइन, हेल्थ पोस्टको काम के हो? सूचना दिने, सेवा दिने होइन, यही काम हुन्छ। तर हाम्रो मन्त्रालयको काम हेर्नु त, पोलिसी बनाउने, इक्विपमेन्टहरू सप्लाई गर्ने, सबै काम हुन्छ होइन। त त्यस्तै अफिस अनुसारको पनि काम हुन्छ। अब हामी फङ्सनको कुरा गर्दाखेरि प्राथमिक अथवा नियमित आधारभूत काम के छ, बेसिक फङ्सन के छ क्या, basic function, routine function, fundamental function, अर्थात् आधारभूत कामहरू के के रहेको छ है। प्राथमिक, नियमित, आधारभूत कामहरू के के, बेसिक फन्डामेन्टल फङ्सनहरू के के रहेको छ होइन कार्यालयको। त के भन्छ, सूचनाको खोजी गर्ने र सङ्कलन गर्ने होइन। सूचनाको खोजी र सङ्कलन गर्नुको मतलब के छ? जसमा मानौ कि हामी खोप चलाउँछौँ, गाउँमा जान्छौँ होइन, अब कुनै बच्चा छुटेको छ कि छैन हैन, सूचनाको खोजी गर्छौँ, सङ्कलन गर्छौँ, त्यो डाटा कलेक्सन गर्छौँ हैन। छुटेको छ भने त्यसलाई हामी बोलाउँछौँ अनि खोप दिन्छौँ हैन। त त्यही हाम्रो कार्यालयको काम के छ, एउटा सूचनाको खोजी गर्ने र सङ्कलन गर्ने, डाटा कलेक्सन गर्ने हैन। अर्को चाहिँ सङ्कलित सूचनालाई जानकारीको व्यवस्थित अभिलेख राख्नु हैन। अब जुन जुन सूचना प्राप्त भएको छ त्यसलाई हामी राम्रोसित सङ्कलन गरेर फाइलिङ गरेर हामी राख्छौँ हैन। अर्को भने सूचना प्रशोधन र व्यवस्थित राख्ने हैन। हामी राम्रोसित एकदमै चिटिक्क रूपमा चाहिँ व्यवस्थापन गर्छौँ यसको है, अर्थात् त्यो सूचनाको सङ्कलन गरेको सूचनालाई राम्रोसित हामी फाइलिङ गरेर राख्छौँ। सूचनाको सञ्चार गर्ने, जुन सूचना आएको त्यसलाई हामी अरूसम्म पुर्याउने। सञ्चारको मतलब, सूचनाको सञ्चार मतलब के बुझ्छ हामी? जुन सूचना छ दिनुपर्ने सूचना सबैलाई दिने। जस्तै मानौ कि तपाईँलाई पालिकाबाट निर्देशन आयो, माथिबाट निर्देशन आयो तपाईँको हेल्थ पोस्टमा कि 10 देखि लिएर 14 गतेसम्म एचपिभीको चाहिँ खोपको कम्पेन चल्छ अथवा एमआर कम्पेन चल्छ भने तपाईँ जानकारी दिनुहुन्छ कि दिनुहुन्न? जानकारी दिनुपर्छ, हो कि? जानकारी दिनुपर्छ कि पर्दैन साथीहरू? जानकारी दिनुपर्छ। त सूचनाको सञ्चार गर्ने हैन। गाउँमा त जानकारी दिएपछि न मान्छे आउँछ यहाँको सेवा लिनको लागि। तपाईँ यतिकै बुझेर राख्नुहुन्छ त आएन। त सूचनाको सञ्चार पनि गर्ने, माग अनुसारको सूचना आपूर्ति गर्ने। अब जति मान्छेले आइरहेको छ भने सबैलाई जेपिटीको सूचना दिने। हाम्रो अब त्यहाँ गोपनीयता पनि हुन्छ है, गोप्य सूचनाहरू पनि अफिसको दिने होइन। माग अनुसारको जुन जनताले जतिको उसलाई अधिकार छ हैन, त्यतिको माग अनुसारको सूचना दिने है। सूचनालाई प्रष्ट रूपमा दिने, चुराई छुपाई नराख्ने हैन। जस्ताहरू सूचना को पनि के गर्छ भने माग अनुसारको सूचना दिने। अर्को चाहिँ आवश्यकता अनुसारको सूचनाको संरक्षण गर्नुपर्छ। त्यही संरक्षणको कुरा भने नि, मतलब गोपनीयता कायम गर्ने है। अब अफिसको सबै गोप्य कुराहरू पनि भनिदिने होइन, आवश्यकता अनुसारको सूचनाको संरक्षण गर्नुपर्छ क्या। अर्को चाहिँ प्रशासन सञ्चालन गर्ने हैन। अर्को अफिसको काम के हुन्छ? प्रशासनिक काम हुन्छ कि हुँदैन? मात्र त्यहाँ बसेर सेवा दिएर त भएन, त्यसको रेकर्डिङ रिपोर्टिङ पनि गर्नु पर्यो, हो कि नै? प्रशासनिक काम पनि गर्नु पर्यो, व्यवस्थापन पनि गर्नु पर्यो। अर्को चाहिँ सम्पर्क बिन्दुको रूपमा पनि सूचना के गर्छ भने कार्यालय काम गर्छ। सम्पर्क बिन्दु, जस्तै कुनै काम लाग्यो भने त्यहाँ हामी सम्पर्क गर्छौँ नि, सम्पर्क बिन्दुको रूपमा। कसैले नागरिकता बनाउनु छ, कुनै सिफारिस लिनु छ, त सम्पर्क बिन्दुको रूपमा काम गर्छ कि गर्दैन? सम्पर्क हामी त्यही गर्छौँ नि, हो कि? त्यही कुरा भनिरहेको छ है त। ल ओके साथीहरू, हामी के पढ्यो अहिले? कार्यालयको काम के छ हैन, फङ्सन अफ अफिस, कार्यालयको हामी काम पढ्यो है त। अब कार्यालयको हामी के पढ्छौँ साथीहरू? यसको टाइप्स पढ्छौँ है त। How many types of कार्यालय, भिभिआई छ, यहाँबाट सोधिरहेको हुन्छ बारम्बार, यो पालि पनि सोधेको थियो है त। कार्यालय कति प्रकारको हुन्छ, के को आधारमा कार्यालय कति प्रकारको हुन्छ। जुन साथीहरू लुम्बिनी प्रदेशमा इक्जाम दिनुहुन्छ उहाँको लागि एकदमै भिभिआई छ र मध्य प्रदेशमा पनि यो सिलेबसमा छ है। ल अनि अर्थात् जसको जसको सिलेबसमा छ, उता कसैले अब यता पनि दिन्छ एचएको होइन, बागमतीमा, उहाँको लागि पनि भयो है। ल कार्यालयको प्रकारको कुरा गर्नु त टाइप्स अफ अफिस, अफिस कति प्रकारको हुन्छ? यतिकै तपाईँले सोध्छ भने अफिस कति प्रकारको हुन्छ भने भन्न गाह्रो हुन्छ, तर हामी दुई प्रकारको भन्न सक्छौँ है, तर भन्न गाह्रो छ कति प्रकारको अफिस छ। के भन्छ भने, के भन्छ अब हेर्नु त, वर्तमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा प्रचलन रहेका कार्यालय निम्न प्रकारको रहेको छ है। ल कार्यालय भनेको स्वामित्वको आधारमा, अन the basis of ओनरसिपको आधारमा होइन, ओनरसिप स्वामित्वको आधारमा जसलाई भन्छ, ओनरसिपको आधारमा है, मालिक ओनरसिपको आधारमा कति प्रकारको हुन्छ हेर्नु त। एउटा सार्वजनिक जसलाई सरकारी कार्यालय भन्छ, गभर्मेन्ट अफिस अथवा पब्लिक अफिस अथवा गभर्मेन्ट अफिस, सरकारी कार्यालय जसलाई भन्छौँ, सार्वजनिक अथवा सरकारी एउटै कुरा हो है। त स्वामित्वको आधारमा on the basis of ownership, स्वामित्वको आधारमा कार्यालय एउटा भयो सार्वजनिक र सरकारी गरेर दुई प्रकार, सरी सार्वजनिक र अर्को चाहिँ सरकारी कार्यालय, अर्को छ निजी अथवा गैर सरकारी कार्यालय गरेर दुई प्रकारको हुन्छ है त। स्वामित्वको आधारमा private office non private office अथवा नन गभर्मेन्ट, सरकारी र गैर सरकारी। निजी, निजीलाई हामी के भन्छौँ? गैर सरकारी। सरकारीलाई हामी के भन्छौँ? पब्लिक अर्थात् सार्वजनिक भन्छौँ। सार्वजनिक भनेको के? सार्वजनिक भनेको सरकारी, सार्वजनिक भनेको सरकारी, सरकारी कार्यालय भनेको सार्वजनिक कार्यालय हैन। निजी भनेको के? गैर सरकारी, प्राइभेट। त स्वामित्वको आधारमा कार्यालय दुई प्रकार, एउटा भयो यहाँ सार्वजनिक र सरकारी कार्यालय, पब्लिक अथवा गभर्मेन्ट अफिस, अर्को भयो निजी अथवा गैर सरकारी कार्यालय। अब हेर्नुहोस्, हामी सरकारी अथवा सार्वजनिक कार्यालय केलाई भन्छौँ? सरकारको लगानी र स्वामित्व नियन्त्रण रहेको कार्यालयलाई हामी के भन्छौँ? सार्वजनिक कार्यालय भन्छौँ। सरकारको लगानी हुन्छ त्यसमा, सरकारको स्वामित्व हुन्छ, सरकारको नियन्त्रण हुन्छ, कुनै पनि व्यक्तिको पर्सनल चाहिँ नियन्त्रण त्यसमा हुँदैन। त त्यस्तो कार्यालय हामी के भन्छौँ साथीहरू? सरकारी कार्यालय भन्छौँ। सरकारले लगानी गरेको, अब मानौ कि अब सरकारले लगानी गरेको छ, म कब्जा गरिसकेँ, त्यो त भएन नि, सरकारी कार्यालय भएन। सरकारको लगानी स्वामित्व छ, सरकारकै नियन्त्रण रहेको कार्यालय हामी के भन्छौँ? सार्वजनिक अथवा सरकारी कार्यालय भन्छौँ। यी कार्यालयहरू नागरिक तथा राष्ट्रको बृहत हित गर्न स्थापना गरिएको हुन्छन्, जस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालय, सिडिओ कार्यालय, जति पनि कार्यालय छ नि, सिडिओ कार्यालय, सरकारी कार्यालय कति छ त्यो सबै कार्यालय त्यसमा हालिदिनु न, that is सरकारी कार्यालय हो कि होइन? सरकारको लगानी हुन्छ, सरकारकै कन्ट्रोल हुन्छ, सरकारकै स्वामित्वमा हुन्छ, त त्यस्तो कार्यालय के भन्छ? यहाँ एक दुईवटा इक्जाम्पल मात्र दिएको छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान, त्यस्तै जिल्ला प्रशासन कार्यालय, जति पनि कार्यालय छ सरकारी, सबै सरकारी कार्यालय भयो है त। यो कुरा हामी बुझ्न सक्छौँ। ल अर्को कुरा, निजी अथवा गैर सरकारी कार्यालय केलाई भन्छ? प्राइभेट अथवा नन गभर्मेन्टल अफिस भनेर केलाई हामी चिन्छौँ? निजी क्षेत्रको लगानी कुनै व्यक्तिको लगानी हुन्छ कि निजी क्षेत्रको लगानी हुन्छ, निजी कुनै व्यक्तिले गरेको हुन्छ। निजी क्षेत्रको लगानी, स्वामित्व अथवा नियन्त्रण स्थापित कार्यालयहरू निजी कार्यालय हुन्। अर्थात् निजी कसैको व्यक्तिगत लगानी हुन्छ, व्यक्तिगत स्वामित्व हुन्छ, व्यक्तिगत नियन्त्रण हुन्छ, व्यक्तिगत स्थापना गरेको हुन्छ होइन। त त्यस्तो कार्यालय हामी के भन्छौँ? निजी कार्यालय भन्छौँ अथवा गैर सरकारी कार्यालय भन्छौँ होइन। जस्तै अब यसमा चाहिँ छ नि, बुध एयरलाइन्स दिएको छ, निजी छ, नबिल ब्याङ्क छ, एसबिआई ब्याङ्क के भन्छ भने एसबिआई ब्याङ्क छ। प्रायः गरेर त यो के भन्छ नेपाल राष्ट्र ब्याङ्क त सरकारी भयो, तर यताको जुन ब्याङ्कहरू छ होइन, नेपाल ब्याङ्क पनि सरकारी भयो, अरू ब्याङ्कहरू त छ नि, लक्ष्मी सनराइज ब्याङ्क, नबिल ब्याङ्क, यो ब्याङ्कहरू त के छ भने निजी छ। अरू धेरै कुरा निजी छ नि, प्राइभेट। तपाईँले जति हेरिराख्नु भयो प्राइभेट, प्राइभेट लगानी हुन्छ, निजी लगानी हुन्छ, निजी कन्ट्रोलमा हुन्छ भने that is त्यसलाई हामी के भन्छौँ साथीहरू? के भन्छौँ त? निजी। त हामी के को आधारमा कार्यालय दुई प्रकारको हेऱ्यौँ अहिले, सरकारी र गैर सरकारी। सरकारी कार्यालय र निजी कार्यालय। सरकारीलाई पब्लिक र ल स्वामित्वको आधारमा हामी होइन, यहाँ त के को आधारमा सोधिन्छ? तपाईँले यही कुरा सोध्छ, स्वामित्वको आधारमा कार्यालय कति प्रकारको रहेको छ है। स्वामित्वको आधारमा दुई प्रकारको, एउटा सार्वजनिक र के भन्छ निजी, गए दुई प्रकारको हुन्छ स्वामित्वको आधारमा। र अर्को शासकीय संरचनाको आधारमा, अहिले जुन तपाईँको शासकीय types of on the basis of administration स्ट्रक्चरको आधारमा, एडमिनिस्ट्रेसनको आधारमा, प्रशासनको नै आधारमा कति प्रकारको हुन्छ भने शासकीय संरचनाको आधारमा कति प्रकारको हुन्छ त कार्यालय तीन प्रकारको हुन्छ है। जुन अहिले नेपालको वर्तमान हैन, संविधानले दिएको छ। अर्थात् सङ्घीयताको आधारमा कार्यालय तीन प्रकारको हुन्छ। एउटा हुन्छ स्थानीय तहको कार्यालय, प्रादेशिक कार्यालय र केन्द्रीय कार्यालय, हैन। अहिले नेपालमा तीन तहको सरकार छ, तीन तहको कार्यालय छ, तिनै तहमा कन्ट्रोल हुन्छ। स्थानीय तहको कार्यालय स्थानीय सरकारको कन्ट्रोलमा हुन्छ, प्रदेश स्तरको कार्यालय प्रदेश सरकारको कन्ट्रोलमा हुन्छ र केन्द्रीय कार्यालय केन्द्र सरकारको कन्ट्रोलमा हुन्छ, हैन। अर्थात् शासकीय संरचनाको आधारमा कार्यालय कति प्रकारको छ साथीहरू? त कार्यालय तीन प्रकारको रहेको छ। स्थानीय तहका कार्यालय, प्रादेशिक तहको कार्यालय, अर्को चाहिँ केन्द्रीय कार्यालय। के को आधारमा? त शासकीय संरचनाको आधारमा, अन the basis of एडमिनिस्ट्रेटिभको आधारमा है, अन the basis of एडमिनिस्ट्रेटिभको आधारमा कार्यालय तीन प्रकारको छ। अब स्थानीय तहको कार्यालय कुन कुन हो? सेवा प्रवाह र विकास कार्य सञ्चालन गर्न वैधानिक तरिकाले स्थापना गरिएको स्थानीय तहका कार्यालयहरू यस अन्तर्गत पर्दछ। अर्थात् सेवा प्रवाह विकास कार्य सञ्चालन गर्न है वैधानिक तरिकाले, अर्थात् नियमपूर्वक वैधानिक तरिकाले स्थापना गरिएको स्थानीय स्तरका कार्यालयहरू यस अन्तर्गत पर्दछ। हाल सङ्घीय नेपालमा हाल 753 वटा स्थानीय तह रहेको छ र सबैमा विभिन्न किसिमका कार्यालयहरू पनि रहेको छ है। ल, जस्तै साथीहरू एउटा कुरा, स्थानीय तह अन्तर्गत कुन कुन कार्यालय, यसको मातहत कुन कुन कार्यालय हुन्छ भन्नु त? एउटा त यो गापा नापा अथवा के भन्छ उपमहानगरपालिकाहरूभित्र कुन कुन कार्यालय हुन्छ कमेन्ट गर्नु त, कमेन्ट गर्नु कुन कुन कार्यालय हुन्छ? वडा कार्यालय पर्छ कि पर्दैन? पर्छ। विद्यालय पर्छ कि पर्दैन? पर्छ। स्वास्थ्य संस्था, स्वास्थ्य संस्थामा पनि तपाईँको मेनली primary hospital, PHCC, health post, basic health service center, यो संस्थाहरू होइन स्थानीय तह मार्फत पर्छ। अरू कुन कुन पर्छ साथीहरू कमेन्ट गर्नु न। वाडा कार्यालय भयो होइन, म त यता हेरिरहेकै छैन कमेन्ट है, सेटिङ बिग्रेको छ कमेन्ट हेर्ने, म हेरिरहेको छैन। ल जाऊ उता, उता जाऊ। ल त बुझ्नुभयो साथीहरू स्थानीय तहको कार्यालय अन्तर्गत के के पर्छ होइन। ल अर्को चाहिँ तपाईँको प्रादेशिक कार्यालय। प्रादेशिक कार्यालय भनेको छ फेडरल अफिस अथवा प्रोभिन्सियल अफिस भन्छ। सङ्घ र स्थानीय सरकारलाई जोड्ने गरी स्थापना गरिएको प्रदेश सरकारको मातहतका कार्यालयहरू र यस अन्तर्गत पर्दछ है। जस्तै एकैछिन है सर। ल प्रादेशिक कार्यालय भनेको के छ हैन, यो प्रादेशिक कार्यालयको मुख्य काम के छ भने नि, यो तपाईँको केन्द्रको कार्यालय र अर्को चाहिँ स्थानीय तहको कार्यालयलाई जोड्ने काम गर्छ के, एक आपसमा समन्वय कोर्डिनेसन गराउने काम कसको हुन्छ त तपाईँको यसकै हुन्छ है, के भन्छ प्रादेशिक कार्यालय। र प्रादेशिक यो सातवटै प्रदेशमा प्रादेशिक कार्यालयहरू रहेको छ, जस अन्तर्गत तपाईँको कुन कुन कार्यालय पर्छ साथीहरू भन्नु त? प्रादेशिक कार्यालय अन्तर्गत के के पर्छ? ल प्रादेशिक कार्यालय अन्तर्गत के के पर्छ भन्नु त साथीहरू? प्रादेशिक कार्यालय अन्तर्गत के के पर्छ? ल जस्तै ल प्रादेशिक कार्यालय अन्तर्गत म यहाँ इक्जाम्पल दिन्छु नि है। प्रादेशिक कार्यालय अन्तर्गत के के पर्छ? एउटा जस्तै मानौ नि तपाईँको अब यता जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय हैन प्रदेश अन्तर्गत पर्छ।
प्रादेशिक अस्पताल, प्रादेशिक अस्पताल, यातायात, मालपोत हैन, जति पनि जिल्ला अस्पताल हैन, अञ्चल अस्पतालहरू थियो पहिला हैन, त्योहरू सबै यसै अन्तर्गत पर्छ त। यो चाहिँ यो सबै चाहिँ प्रादेशिक कार्यालय भयो के, प्रदेशको मातहतमा पर्ने कार्यालयहरू रहेको छ। अरू धेरै छ। अर्को छ केन्द्रीय कार्यालय हैन, केन्द्रको मातहत, केन्द्र सरकारको मातहत, केन्द्र सरकारको कन्ट्रोलमा रहेको हैन कार्यालयहरू यस अन्तर्गत पर्दछ। जस्तै केन्द्रीय मन्त्रालयहरू भयो, जति पनि आयोगहरू छ सबै भयो, निर्देशनालयहरू भयो हैन, यो सबै चाहिँ कसको अन्डरमा पर्छ त? नेपाल सरकारको अन्डरमा पर्छ, अर्थात् केन्द्रीय सरकारको अन्डरमा पर्छ है। त हामी स्वामित्वको आधारमा दुई प्रकारको, शासकीय संरचनाको आधारमा तीन प्रकारको कार्यालय पढ्यो है साथीहरू, बुझ्नुभयो? अर्को छ भौगोलिक सिमानाको आधारमा। हेर्नु त साथीहरू, भौगोलिक सिमानाको आधारमा कार्यालय कति प्रकारको हुन्छ? ल, भौगोलिक सिमानाको आधारमा कार्यालय कति प्रकारको हुन्छ? ल त दुई प्रकारको हुन्छ है। भौगोलिक सिमाना राष्ट्रिय र अन्तर्राष्ट्रिय। हाम्रो देशभित्र छ, हाम्रो देशको बोर्डरभित्र छ, त्यस्तोलाई राष्ट्रिय कार्यालय भन्छ हैन। अर्थात् देशको सिमानाभित्र रहेको स्थापित कार्यालयहरू, जस्तै मानवाधिकारको कार्यालय, महालेखा परीक्षाको कार्यालय हाम्रो देशभित्र छ हैन। त त्यस्तो कार्यालय के भन्छ? राष्ट्रिय कार्यालय। र हाम्रो दुई वा दुई भन्दा बढी धेरै देशहरूको कार्यालय गर्ने स्थापना गरिएको कार्यालय के भन्छ? राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यालय। जस्तै युनेस्को, विश्व ब्याङ्क हैन, यो अन्तर्राष्ट्रिय कार्यालयहरू छ। अर्को चाहिँ के के पर्छ अन्तर्राष्ट्रिय कार्यालयहरू? जस्तै राजदूतावासहरू भयो हैन, राजदूतहरू हुन्छ नि सबै देशहरूको आएको हुन्छ, आफ्नो राजदूतावासको कार्यालय खोलेको हुन्छ, that is अन्तर्राष्ट्रिय कार्यालयहरू हैन। त्यो यो भयो WHO, UNESCO, UNICEF सबै चाहिँ अन्तर्राष्ट्रिय कार्यालयहरू हुन् है त। त के को आधारमा? त भौगोलिक सिमानाको आधारमा दुई प्रकारको, राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर दुई प्रकारको कार्यालय हुन्छ। अर्को चाहिँ सङ्गठन संरचनाको आधारमा, संरचनाको आधारमा तीन प्रकारको कार्यालय हुन्छ। एउटा अग्र कार्यालय, फ्रन्टलाइन अफिस है, on the basis of organizational स्ट्रक्चरको आधारमा एउटा हुन्छ के भन्छ अग्र कार्यालय, फ्रन्ट लाइन अफिस। अर्को हुन्छ मध्यस्थ कार्यालय है, मध्य कार्यालय, मिडल लाइन अफिस। ल जस्तै अब के भन्छ र अग्र कार्यालय अर्थात् front line office, main office भन्छ नि, माथिल्लो तहको कार्यालय, जस अन्तर्गत के के पर्छ? जनसम्पर्क स्थापना गर्ने काम हुन्छ त्यसको, प्रत्यक्ष सेवा दिने काम हुन्छ त्यसको, जस्तै मालपोत कार्यालय भयो, यातायात कार्यालय भयो, जहाँ धेरै भिडभाडहरू हुन्छ हैन, त त्यस्तो कार्यालय जनतालाई प्रत्यक्ष रूपमा चाहिँ सेवा दिने कार्यालय हो यो। अर्को चाहिँ मध्य कार्यालय भनेको के? मिडिल अफिस, मध्यस्थता, समन्वय के भन्छ सामान्य सहकार्य स्थापित गर्नको लागि कार्यालय स्थापना गरेको हुन्छ। एउटा जिल्ला समन्वय समितिको कार्यालय जुन छ त्यसको कामै छैन के, मात्र गाउँपालिका नगरपालिका बीच समन्वय गर्ने काम गराउँछ के। जति पनि गाउँपालिका नगरपालिका वाद विवाद यताउता छ भने त्यो मध्य स्तरको कार्यालयमा पर्छ के, मध्य स्तरको कार्यालयमा समन्वय गराउने काम हुन्छ त्यसको। अर्को ब्याकलाइन अफिस, ब्याकलाइन अफिस भनेको डाइरेक्टै त काम गर्दैन, तर काम धेरै हुन्छ तपाईँको, र के भन्छ भने त्यो हाम्रो फ्रन्टमा हुँदैन, ब्याकलाइनमा चाहिँ काम गरिरहेको। जस्तै योजना नीतिहरू बनाउने काम हुन्छ, योजना तर्जुमा गर्ने काम, हामीलाई त काम गरेको छ भने हामी देख्दैन, तर काम गरिरहेको छ ब्याकलाइनमा के। जस्तैले मानौ कि हाम्रो बजेट भाषण माघ 15 गते छ, जेठ 15 गते छ हैन, जेठ 15 गते। अहिले चाहिँ हामीलाई थाहा के लागिरहेको छ, उसले काम गरिरहेको छैन, उसले त सबै बजेट अहिले तयारी गरिसकेको होला नि, यो वर्षमा चाहिँ कुन कुन बजेट कहाँ कहाँ कति लगाउने, के के आम्दानी छ, कहाँ कहाँबाट आम्दानी आउँछ हैन, त त्यही कुरा छ है साथीहरू। अर्थात् एउटा आउँछ ब्याकलाइन अफिस के, जस्तै नीति योजना तर्जुमा गर्ने कार्यहरू, जस्तै राष्ट्रिय योजना कार्यालयहरू पर्छ यसमा, होइन? यस्तो गरेर तीन प्रकारको कार्यालय, front line office, mid line office र अर्को चाहिँ ब्याक लाइन, अग्र कार्यालय, मध्य कार्यालय र पृष्ठ कार्यालय गरेर तपाईँको अर्गनाइजेसनल स्ट्रक्चर अर्थात् सङ्गठन संरचनाको आधारमा, सङ्गठन संरचनाको आधारमा कार्यालय तीन प्रकारको हुन्छ। अब अर्को छ प्राकृतिकको आधारमा कार्यालय कति प्रकारको हुन्छ हेर्नु त। प्राकृतिकको आधारमा कार्यालय भन्छ on the basis of nature, नेचरको आधारमा कार्यालय कति प्रकारको हुन्छ होइन? अन the basis of के भन्छ, on the basis of nature, प्राकृतिकको आधारमा अस्थायी कार्यालय, पर्मानेन्ट अफिस एउटा हुन्छ, अस्थायी टेम्पोररी अफिस, पर्मानेन्ट अफिस र टेम्पोररी, अस्थायी र अस्थायी गरेर दुई प्रकारको हुन्छ। अस्थायी अफिस के सधैँ चाहिँ त्यही ठाउँमा हुन्छ, निरन्तर रूपमा चाहिँ सेवा सञ्चालन गरिरहेको हुन्छ। जिल्ला प्रशासन कार्यालय, गाउँपालिकाको कार्यालय, होइन, जति पनि कार्यालयहरू छ त्यो सबै सरकारी कार्यालय। तर कतिपय अस्थायी कार्यालय हुन्छ जुन चाहिँ टाइम टाइममा आउँछ, जस्तै जनगणनाको बेलामा, जस्तै जनगणनाको गर्ने बेलामा चाहिँ जनगणनाको लागि के गर्छ भने कुनै कार्यालय सञ्चालन गरिदिन्छ कुनै ठाउँमा, होइन, केही दिनको लागि मात्र, फेरि डाटा कलेक्सन गरेर ऊ कार्यालय चाहिँ लिएर गइहाल्छ। चुनावको बेलामा हेर्नु भएको होला, कुनै स्कुलैलाई, कुनै भवन, सरकारी भवनलाई नै के गरिदिन्छ भने कार्यालय बनाइहाल्छ, होइन? अनि के भन्छ, चुनाव सकिन्छ अनि फेरि जान्छ त्यहाँबाट, होइन? त त्यो चाहिँ टेम्पोररी अफिसमा पर्यो कि अस्थायी कार्यालयमा। त प्राकृतिकको आधारमा पनि कार्यालय दुई प्रकारको हुन्छ है, टेम्पोररी र पर्मानेन्ट, अस्थायी र अस्थायी गरेर चाहिँ दुई प्रकारको हुन्छ है त। त हामी कार्यालयको बारेमा बुझ्यो साथीहरू। ए कार्यालयको बारेमा बुझ्नु भएको बुझ्नु भएन भन्नु त साथीहरू। कार्यालय भनेको के छ? काम गर्ने स्थान हो। कार्यालय के के को रूपमा काम गर्छ? कार्यालयको महत्त्व के छ? सेवा केन्द्रको रूपमा, सूचना केन्द्रको रूपमा, सञ्चार केन्द्रको रूपमा, समन्वय केन्द्रको रूपमा, नियन्त्रणको रूपमा, स्मरण केन्द्रको रूपमा, होइन, मध्यस्थताको रूपमा। अर्को चाहिँ कार्यालयको काम के हो त? सूचनाको खोजी गर्ने र सङ्कलन गर्ने, सङ्कलित सूचनालाई जानकारी को अभिलेख राख्ने, सूचनाको प्रशोधन र व्यवस्थित राख्ने, सूचनाको सञ्चार गर्ने, माग अनुसारको सूचना दिने, आपूर्ति गर्ने, आवश्यकता अनुसारको सूचनाको संरक्षण गर्ने, प्रशासन सञ्चालन गर्ने, सम्पर्क बिन्दुको रूपमा स्थापना गर्ने, होइन, जस्ता कामहरू हुन्छ कार्यालयको। कार्यालयको अर्को कामहरू पनि यहाँ दिएको छ, हेर्नु त। यो प्रशासकीय व्यवस्थापकीय अर्थात् प्रशासकीय काम, एडमिनिस्ट्रेटिभ काम, नीति योजना र कार्यान्वयन तर्जुमा कार्यान्वयन गर्ने, मानव संसाधनको व्यवस्थापन गर्ने, कार्यालयलाई आवश्यक पर्ने स्रोत र साधनको व्यवस्थापन गर्ने। कार्यालयमा जे जे स्रोत र साधन चाहिन्छ त्यसको व्यवस्थापन गर्नुपर्छ नि, म्यानेजमेन्टको काम त त्यही हुन्छ नि। सङ्गठनको सम्पर्कको सुरक्षा, के भन्छ भने सम्पत्तिको सुरक्षाको कार्य गर्ने, अभिलेख व्यवस्थापन सम्बन्धी कार्य गर्ने, बजेट तथा लेखा सम्बन्धी काम गर्ने, न्याय सम्बन्धी काम गर्ने, सुरक्षा व्यवस्थापन सम्बन्धी कार्य, होइन, आयोजना व्यवस्थापन गर्ने, अनुगमन, मूल्याङ्कन, नियन्त्रण तथा निर्देशन सम्बन्धी व्यवस्था गर्ने, सहकार्य, समन्वय एवं उत्प्रेरणा सम्बन्धी कार्य गर्ने, होइन, जस्ता कामहरू पनि हुन्छ। कार्यालयको हामी टाइप पनि पढ्यौँ। अन the basis of ओनरसिपको आधारमा दुई प्रकारको, सार्वजनिक र निजी गरेर दुई प्रकारको कार्यालय हुन्छ, होइन। अर्को चाहिँ शासकीय संरचनाको आधारमा तीन प्रकारको, स्थानीय, प्रादेशिक र केन्द्रीय कार्यालय गरेर तीन प्रकारको कार्यालय। भौगोलिक आधारमा चाहिँ दुई प्रकारको, राष्ट्रिय कार्यालय र अन्तर्राष्ट्रिय कार्यालय। सङ्गठन संरचनाको आधारमा तीन प्रकारको, अग्र कार्यालय जसलाई फ्रन्टलाइन अफिस भन्छ, अर्को चाहिँ मिड लाइन अफिस जसलाई हामी मध्य कार्यालय भन्छौँ, मिड लाइन अफिस, अर्को चाहिँ ब्याक लाइन अफिस, पृष्ठ कार्यालय भन्छौँ। प्राकृतिकको आधारमा दुई प्रकारको, स्थानीय के भन्छ भने अस्थायी कार्यालय पर्मानेन्ट अफिस र टेम्पोररी अफिस अस्थायी कार्यालय गरेर चाहिँ हामी कार्यालय दुई प्रकारको पढ्यो है त। तपाईँहरू यस्तो चाहिँ कार्यालय बुझ्न सक्नुहुन्छ है त साथीहरू। ल ए बुझ्नु भएको बुझ्नु भएन साथीहरू? बुझिन्छ? म्युट खोलेर भन्नु त साथीहरू, बुझिन्छ कि बुझ्दैन? चार्ट त पढ्न सक्दैन, चार्ट किनभने यहाँ सेटिङ गडबड भएको छ, सधैँ सेटिङै गडबड हुन्छ होइन, अब बिस्तारै ठिक भइहाल्छ। ल ठिक छ, बुझ्नुभयो?
सर बुझिरहेछौँ।
ल त आजको लागि यति नै राख्नु, अब चाहिँ क्लास हुँदैन आज।
अब भोलिदेखि हाम्रो तिनवटा पिरियड हुन्छ, दुईवटा पिरियड हुन्छ, अरू पिरियडहरू पनि हुन्छ। यो चाहिँ एकचोटि पढेर आउनु होला है त। ल, ठिक छ साथीहरू। र यो पढिसकेपछि हामी, हजुर।
नोट ग्रुपमा हालिदिनु होला।
लगाइदिएको छु, हेर्नु न, माथि लगाइदिएको छु, हेर्नु त। आज मर्निङ नै पठाइदिएको छु, क्लास सुरु गर्नुभन्दा पहिला नै। सबैजनाले चेक गर्नु है, नत्र पछि फेरि नमाग्नु होला। सुरक्षित राख्नु एक ठाउँमा। ल, हस् त साथीहरू, ठिक छ। अहिले इक्जाम फिक्स गरेको छैन नि लुम्बिनीको?
छैन सर।
ल, हस् त, अब गुड डे है साथीहरू, आजको यति नै।
Thank you.